जनजाति महासङ्घले अस्ति भर्खरै सरकारलाई एउटा ज्ञापन पत्र पनि दिनुभएको छ। यी विधाहरूलाई एउटा हाम्रो क्यालेन्डरमा पात्रोमा नै त्यसलाई सुनिश्चित गरेर यी धर्म संस्कृतिहरूको चाहिँ संरक्षणलाई पनि सुनिश्चित गरियोस् भन्ने यहाँहरूले त्यो ज्ञापन पत्र दिनुभएको छ। पक्कै पनि आगामी दिनमा हामीले यी समुदायहरूको संस्कृतिको संरक्षणको निम्ति यसलाई हामीले पात्रोमा यसलाई समावेश गर्नेछौँ। आगामी दिनमा यो निर्णयहरू हामी गर्नेछौँ भन्ने पनि सरकारको तर्फबाट यहाँहरूलाई म आश्वस्त पार्न चाहन्छु। र यी जातिहरूको धर्म संस्कृतिहरूको संरक्षण राजनीतिक रूपमा उनीहरूलाई अधिकारहरू सुनिश्चित गरेर मात्र सम्भव हुँदैन। यसको साथसाथै यी जाति समुदायहरूको उनीहरूको आर्थिक समृद्धिलाई पनि सुनिश्चित गर्न जरुरी छ। यो जातिहरूले आफ्नो परम्परा, आफ्नो संस्कृतिहरूको विकासको निम्ति उनीहरूको आर्थिक भौतिक समृद्धि पनि आवश्यक हुन्छ र त्यो बिना हामीले हाम्रो संस्कृतिहरूको विकास, यसको संरक्षण र यसको चाहिँ समृद्धि पनि हामीले गर्न सक्दैनौँ। त्यसैले सरकारले, राज्यले अहिले सबै जाति, भाषा, लिङ्ग, वर्ग, क्षेत्रहरूको विकासको निम्ति, उनीहरूको चाहिँ समृद्धिको निम्ति अहिले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य निर्धारण गरेको छ। यो कुनै भाषा, जाति, समुदाय विशेषको मात्रै हामीले संरक्षण गर्ने होइन, हामीले सबै नेपालमा भएका सबै बहुभाषी, बहुधार्मिक, बहुवर्ग, बहुलिङ्ग सबैको संरक्षण र उनीहरूको चाहिँ प्रगति सुनिश्चित गर्नुपर्ने हुन्छ। त्यसकारणले राज्यले अहिले त्यो कुरालाई सुनिश्चित गर्ने को निम्ति देशमा समाजवादको आधारहरू खडा गर्ने, देशलाई समाजवादको दिशामा चाहिँ अगाडि बढाउने, त्यो भनेको देशलाई आर्थिक भौतिक दृष्टिकोणले समृद्ध बनाउने, नेपाललाई द्रुत गतिले हामीले विकासको शिखरमा पुर्याउने। हामीले विश्वमा विभिन्न देशहरूमा हामी हेर्छौँ, त्यहाँका आदिवासी जनजाति, त्यहाँका विभिन्न समुदायहरूको प्रगति त्यहाँको आर्थिक प्रगति बिना सम्भव भएको छैन। त्यसकारणले राज्यले अहिले त्यो लक्ष्य लिएको छ र त्यो दिशामा अहिले अगाडि बढिरहेको छ र जनताले नेकपालाई यो देशको समृद्धिको एउटा जिम्मेवारी दिएको छ। अब अहिले हामी एउटा विशेष परिस्थितिमा, एउटा राजनीतिक एउटा अस्थिरताको चाहिँ परिस्थितिमा अहिले हामीले यो समारोह सम्पन्न गर्न गइरहेका छौँ। हाम्रो देश निश्चय पनि विकासको दिशातिर तीव्र गतिमा लम्किरहेको छ, तर अहिले त्यो गतिमा केही गतिरोध पैदा भएको छ, केही जटिलताहरू पैदा भएको छ। यो वर्ष हामीले ती जटिलताहरू, जो एउटा राजनीतिक एउटा अस्थिरता र जटिलता पैदा भएको छ, यो वर्ष हामीले ती जटिलताहरूलाई चिर्न, ती समस्याहरूलाई समाधान गर्न हामी सफल हुनेछौँ भन्ने यो विशेष समारोहमा हामीले सङ्कल्प गर्न जरुरी छ। र यो समुदायले पनि अहिले देशमा उत्पन्न जटिल समस्याहरूलाई समाधान गर्नको निम्ति जसरी विगतमा यो समुदायले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्नमा, नेपालमा उत्पीडित जातिहरूको अधिकारलाई स्थापित गर्नमा यो समुदायले जो महत्त्वपूर्ण भूमिका खेल्यो, अब पनि आगामी दिनमा यहाँ समाजवादको निर्माण गर्न, देशलाई द्रुत गतिमा अगाडि बढाउन र अहिले तत्काल जुन एउटा राजनीतिक जटिलता पैदा भएको छ यसलाई पनि चिर्न, यसलाई समाधान गर्नमा यो समुदायले पनि एउटा विशेष योगदान गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। आज यो विशेष अवसरमा यो जातिको संस्कृति, भाषा, परम्पराहरूको विकासमा, यसको संरक्षणमा योगदान गर्नुहुने, भूमिका निर्वाह गर्नुहुने धेरै मित्रहरूलाई आज यो समारोह मार्फत हामीले सम्मानित गऱ्यौँ, उहाँहरूलाई अभिनन्दन गरेँ। म फेरि पनि उहाँहरूलाई म सरकारको तर्फबाट उहाँहरूले जुन भूमिका निर्वाह गर्नुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि उहाँहरूले यो समुदायको संस्कृतिको संरक्षण र विकासमा अझ भूमिकाहरूमा निरन्तरता दिनुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। र सरकारको तर्फबाट पनि म यस विशेष समारोह मार्फत यो समुदायको धर्म संस्कृतिहरूको संरक्षणमा र यो समुदायको राजनीतिक अधिकारलाई अझ विस्तार गर्नको निम्ति सरकारको तर्फबाट पनि एउटा भूमिका मैले निर्वाह गर्नेछु भन्ने पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्तिममा फेरि पनि यो 2857 यो लोसार पर्वको उपलक्ष्यमा यहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु र बधाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो कार्यक्रम मन्त्रीज्यूलाई। हामी उहाँको व्यस्त समयलाई फेरि हामीले 3 मिनट लिनेछौँ। उहाँ एकैछिन बस्नको निमित्त म विनम्र अनुरोध गर्दै हामीले 3वटा मात्र सम्मानपत्र।